मैले आजसम्म यो घरमा बसेर के गरेँ के गरिनँ र विकासले हिजो के कुरा गर्नुभयो र आज कस्तो घटना घट्यो म सबै भन्छु। त्यसपछि तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै भन्नुहोला। मैले विकाससँग नक्कली बिहे गरेँ र विकासले पनि बार बार भन्दै आउनुभएको थियो मलाई फसाइएको हो भनेर। कसैलाई फसाउनु मेरो चाहना थिएन, तर अन्यायमा परेकालाई न्याय दिन मैले यहाँसम्म गरेकी हुँ। लक्ष्मीसँग बिहे हुनुभन्दा पहिला नै विकासले एकजनासँग म तिमीलाई बिहे गर्छु भनेर मायाजालमा पार्नु भएको रहेछ। दुईजनाको माया गाढा हुँदा हुँदै पनि आमाले अर्कै केटीसँग बिहे गराइदिनु भएछ। अनि त्यो केटी पागल भएछ। अनि उसले मलाई न्याय मिलाइदिनु पर्यो भनेर हात जोडेपछि जुनेली कमला र मैले यो कदम चालेका हौँ। खेल सकिन लागेको थियो, तर हिजो विकासले म तिमीलाई साँच्चीकै माया गर्छु, हामी मिलेर बसौँ भनेर आकाशको तारा खसाल्न मात्रै बाँकी राख्नु भएको थियो। र मैले पूर्व प्रेमिकासँग विकासको भेट गराइदिएँ। अनि त्यो केटीले म विकाससँग बिहे गर्छु, सौतामाथि भए पनि जान्छु भनेर जबरजस्ती गरिराखी छे। ल अब हजुरहरू नै भन्नुहोस्, मैले सही गरेँ या गलत?
होइन, म सपनामा छु कि विपनामा छु? भित्रभित्र यहाँसम्म भइसकेको रहेछ। ऐ विकासे, तैँले उति बेला किन भन्नस् मैले मन पराएको केटी छ, म उसैसँग बिहे गर्छु भनेर? किन छोरी मान्छेको जिन्दगीमाथि खेलबाड गर्छस्? नारीले के सोचेको छस्? के?
मैले खेलबाड गरेको होइन आमा, तपाईँलाई भन्न डर लागेर नभनेको हो। तर आज म आफै छाँगाबाट खसेको जस्तो भएको छु।
थुक्क तपाईँको जिन्दगी। हिजोसम्म हामीले रानीलाई दोषी ठान्यौँ र उसलाई गाली पनि गर्यौँ। हुँदा हुँदै आज अर्को केटी पनि छे। अब त म सहेर चुप लागेर बस्दिनँ। तपाईँले धेरै नै नारीको जिन्दगीमाथि खेलवाड गरिसक्नुभयो।
होइन, यसमा मेरो गल्ती के छ? हो, मैले कसैलाई पहिला माया गर्थेँ, के माया गर्नु पाप हो? आमाले नै मेरो विवाह तिमीसँग गरिदिने कुरा गर्नु भएपछि हामी छुट्यौँ। गल्ती मेरो हो। त्यही केटीको कारणले गर्दाखेरि रानीले त्यत्रो खेल खेली, त्यो पनि गल्ती मेरै हो। अनि छोरी मान्छेले गरेको गल्ती चाहिँ सबै सही हुनुपर्ने, छोरा मान्छे मात्रै दोषी हुनुपर्ने?
ल ठिक छ, तेरो गल्ती छैन मैले माने। त आफै भन् त, तेरो भुपू माया, लक्ष्मी, रानीमा यी तिनवटीमा एउटीको गल्ती देखा अनि हो रहेछ भनौँ ल। गल्ती गर्दा पनि मेरो छोरो हो भनेर काहीँ च्याप्न आउँदैन मलाई। भन् अब के गर्छस्? तँसँग के जवाब छ? हामी चाहिँ विकासलाई के भयो भनेर सबैजना पिर गर्ने, तँ चाहिँ भने तमासा गर्दै हिँड्छस्।
अब त अति भयो है बाबा। हजुरको दुईवटी बुढी भएको कारणले स्कुलमा साथीहरूले तेरो दुईवटी मामु छन् भने बिल्ला हान्छ। अब त झन् तिनवटी हुने भयो होइन?
हेर्नु विकास, हरेक संस्कार छोराछोरीले बाबुआमाबाट सिक्ने हो, तर तपाईँबाट उसले के सिक्छे? स्कुलमा उसलाई सबैजनाले बिल्ला हान्छन्, मानसिक तनाव हुन्छ, पढ्ने क्षमता घट्छ। यो कुरा केही बुझ्नु भएको छ हजुरले?
दिनरात रोएर कटाएँ, बुढोलाई कसैले केही भन्ने हो कि केही गर्ने हो कि भनेर। त्यति मात्र नभएर रानीलाई कुट्न समेत छोपे। अहिले आएर रानी नै सही रहेछ। यस्तो लोग्ने त दुश्मनको पनि नपरोस्।
भयो भयो, कसैले बिलाउन गरिरहनु पर्दैन। रानी नक्कली श्रीमती हो, अब बाटो लाग्दा हुन्छ।
यसै नराम्रो उसै नराम्रो, अब दुर्गालाई भित्र्याउँछु।
के रे के रे, फेरि एकपल्ट भन त। तेरो लागि त ऊ नक्कली श्रीमती होला, तर उसको लागि सिन्दुर पोते चुरा यो समाज नक्कली होइन। कि त रानीलाई रानीको माइतमा लगेर उसको बाबाआमासँग कुरा मिलाएर आइज, होइन भने श्रीमतीको दर्जा दे, अनि त्यो केटी को हो त्यसलाई भेटेर राम्रोसँग सम्झा। किनकि त्यो केटी भनेको प्रेमी मात्रै हो, सिन्दुर हालेको छैनस्। त्यसले जबरजस्ती गर्नलाई के सपुत छ र? के त्यसलाई पनि सिन्दुर हालेको छस्?
हे आमा पनि जे पाए त्यही नभन्नु न, हामी एकअर्कालाई माया गर्थ्यौँ त्यति हो। बरु दुर्गाभन्दा त रानी धेरै बुझ्ने छे। मिल्छ भने यो झमेलाबाट तिमी अलग भइदेऊ, म दुर्गालाई भित्र्याउँछु।
ठिकै छ, म यसै पनि नक्कली श्रीमती परे, गइदिउँला। तर हिजो जसरी सम्झाउनु भयो मैले आँसु थाम्न सकिनँ र सोचेकी थिएँ साँच्चीकै यो घरको बुहारी बन्न पाउने भए भनेर। तर आज जा भन्नुहुन्छ, गइदिउँला। मलाई माफ गरिदिनुहोस्, मैले तपाईँहरूलाई धेरै टर्चर दिएँ। मन्दिर जस्तो घरमा सधैँ झगडा गराएँ, खुसीलाई पनि धेरै टर्चर दिएर काम लगाएँ। मैले माफी मागेर मेरो पाप कटनी त हुन्न होला, तर पनि मलाई एकचोटि माफ गरिदिनुहोस्।
हजुरले छोडेर जानुभयो भने मलाई कसले गाली गर्छ? तपाईँले गर्दा मैले धेरै काम सिक्ने मौका पाएकी छु। मिल्छ भने नजानु न, हजुर र म सँगै बस्नुपर्छ।
पाहुना आएको मान्छे कोही पनि सधैँभरि बस्दैन, मलाई पनि पाहुना सम्झिँदा हुन्छ। हाम्रो फेरि फेरि पनि भेट भइहाल्छ नि।
रानी, नारीले नारीको पीडा बुझ्नुपर्छ। तिमीले मेरो पीडा बुझेर जाने निर्णय गर्यौ, तर अब मैले तिम्रो पीडा बुझेर रोक्ने अधिकार छ। तिमीले सिन्दुर पखालेर फालौली, चुरा फुटाएर फालौली, तर समाजबाट त फाल्न सकिन्न नि। एकचोटि घरबार बिग्रेको नारीलाई कहीँ गए पनि राम्रो हुँदैन, चाहे आफ्नै जन्म दिने बाबुआमा किन नहुन्, वचनले घोचिरहन्छन्। अब तिमी कहीँ जानु पर्दैन, यहीँ बस। खाना लाउन नपुग्ने होइन क्यारे, सबै काम मिलेर गरौँला, मिलेर बसौँला, के भो त?
हेर रानी, यस्तो सौता कसैको भागमा पनि पर्दैन जुन तैँले लक्ष्मी पाकिसेस्। अब उसले मिलेर बसौँ भन्छ भने मिलेर बस। तँ जति चोखिन खोजे पनि विकासको हातबाट तेरो शिरमा सिन्दुर परिसकेको छ। अहिले नक्कली बिहे हो भन्यो भने थुक्छन् समाजले, त्यसैले चुपचाप बस। लक्ष्मी, रानीलाई लैजाऊ भित्र।
हस् आमा, हिँड रानी, भित्र जाउँ।
तँ जस्तो छोरा जन्मिनु भन्दा पहिले तुइएको भए आनन्द हुन्थ्यो। जा, त्यो दुर्गा भन्नेलाई सम्झाएर आइज, होइन भने मेरो घरको आँगन पनि टेक्नु पर्दैन।
तैँले साथीको लागि त्यति पनि गर्न सकिनस्? त्यस्ता पनि साथी हुन्छन्।
अब के अनि म उसको घरमा गएर तिमीलाई शिखरले मन पराउँछ अरे भनेर निम्तो दिनु त? भेटेपछि सम्झाइदिन्छु भनेको त हो नि, भेटै भएको छैन।
त्यसो भए भेटेपछि सम्झाइदे ल।
त्यो त भन्नै पर्दैन नि।
त्यसो भए उता हेर त, जा गएर सम्झाइदे।
लम्बाइ चौडाइ गरेर सम्झाइदे ल।
प्रकाश, यहाँ आउनु त, एउटा काम छ। छिटो आउनु न, एउटा काम छ। कस्तो भाउ खानु भएको?
मौका यही हो, गएर सम्झाइदेन। म यही बस्छु क्या।
लौ, यति बेला पो बल्ल रितो गाग्री देखाउँदै हिँडेकी छेस् त।
अटेदेखि त गोजीमा हाल्थे नि, अट्दैन के गर्नु।
हेर न बोलेकी, तँलाई मैले बिहानै पानी ल्याएर राख भनेर निस्केकी होइन?
अब तपाईँ बिहानै हिँडेको मान्छे भर्खर घर आउँदै हुनुहुन्छ, म पानी लिन जाँदैछु, घर पुग्नलाई 4-5 मिनटको फरक त हो नि।
भन्ने बित्तिकै एउटा काम गर्दिन, कस्तो खालकी छोरी परिछ।
तपाईँले जस्तो जन्माउनु भयो त्यस्तै हो नि, किन केही फरक देख्नु भयो र?
अहिले पक्का ढुङ्गाले हानेर राखिदिन्छु अनि थाहा पाउँछेस्।
मिठो खाजा बनाएर राख्नु है आमा, म पानी लिएर आउँछु।
प्रकाश भाइ, मलाई त झन् ठुलो वज्रपात आइलाग्यो। अब मैले यो समस्याबाट मुक्त हुनका लागि त मर्नै पर्ला जस्तो छ।
हे विकास दाई, के नचाहिने कुरा गर्नुभएको? लड्न पो सिक्ने हो त, मरेर समस्याको समाधान हुन्छ र? अनि मिलाएर राख्छु भन्नु भएन, मैले झन् त्यत्रो सिकाएर पठाएको थिएँ त।
तपाईँले सम्झाउनु भएको कुरा मलाई मात्रै होइन, लक्ष्मी आमालाई पनि चित्त बुझेको छ। अनि रानीलाई पनि सम्झाएँ। अब सबै ठिकै भइसकेको थियो, तर अहिलेसम्म मलाई फसाएको कारण बुझ्न सकेको थिएन। त्यो पनि बुझेँ, मेरो पहिलो प्रेमिकाको कारणले रहेछ।
होइन, तपाईँले आफ्नो मनको पीडा सुनाउनु भएको हो कि गाई जात्रा सुनाउनु भएको हो? अब हुँदा हुँदा आफ्नो प्रेमीको पनि नाम लिन थाल्नुभयो त। को थियो तपाईँको प्रेमिका?
बिहे अगाडि थियो, आमाको कारणले गर्दाखेरि छुटेका थियौँ। अब अहिले आएर मैसँग बिहे गर्छु भन्छे। फेरि घरमा गएर रानीले सबै कुरा सुनाइसकेछ। यति बेला आमा, लक्ष्मी, रानी, छोरी सबैजना एकजुट भएका छन्। अब मैले दुर्गालाई हाम्रो विवाह सम्भव छैन भन्ने बित्तिकै जुनेली र कमलाको साथ पाएकी छे। अब मुद्दा हालेर जेल पुर्याउला भन्ने डर छ। फेरि बिहे गरौँ भने बहुविवाहको मुद्दा हालेर फेरि जेलै पुर्याउला भन्ने डर छ।
दाई पनि रानी भाउजूलाई पो सिन्दुर हाल्नु भएको थियो र जसरी पनि स्याहार्नु पर्यो। तर पूर्व प्रेमी त प्रेमी मात्रै हो, बिहे त होइन नि। फेरि यत्रो वर्षसम्म तपाईँलाई खोज्दै पनि आएको थिएन, अहिले अरूले उचालो भन्दैमा उचालिएर हुन्छ? उसलाई गएर भनिदिनु म बिहे गर्दिनँ, के गर्नु सक्छस् गर भनेर। उसलाई पनि इज्जतको डर होला, कहाँ मुद्दा हाल्छ त?
खै छोरी मान्छे हो, के भन्न सकिन्छ र? फेरि तपाईँलाई पनि थाहा छ जुनेली र कमला कस्तो मान्छे हो भनेर।
जे जस्तो भए पनि उसलाई गएर भनिदिनु म कुनै पनि हालतमा बिहे गर्नु सक्दिनँ भनेर। अनि त्यसपछि आफै बाटो लाग्छ, चिन्ता गर्नु पर्दैन।
प्रकाश भाइ, तपाईँको सल्लाहको कारणले गर्दाखेरि मेरो घरमा एकदमै राम्रो भएको छ। अब दुर्गालाई पनि पन्छाउन पाएदेखि कति खुसी हुन्थ्यो होला।
तपाईँ ढुक्क भएर जानुहोस्, दुर्गालाई भेट्नुहोस्, आफ्नो मनमा लागेको कुरा सबै भनिदिनुहोस्, बुझ्छे। माया गर्यो भन्दैमा बिहे नै गर्नुपर्छ भन्ने छ र?
हुन्छ प्रकाश भाइ, हुन्छ। ल, म अलिकति तनावमा पनि छु, अहिले जान्छु है त।
हुन्छ दाइ, हुन्छ।
विकास दाइ पनि के के गर्नुहुन्छ के के गर्नुहुन्छ बुझ्नै सक्दिनँ म त।
आमाले ठिक भन्नुभयो, हरेक ठाउँमा गल्ती मेरै हो। लक्ष्मीलाई बिहे गर्ने बेलामा आमासँग एकचोटि मैले सल्लाह गर्नु पर्थ्यो। यदि त्यो बेला सल्लाह गरेको भए आज यस्तो काँडेतारको पर्खालमा नाङ्गो खुट्टा लिएर हिँड्ने अवस्था आउने थिएन। अब मेरो अन्तिम कोसिस भनेको दुर्गालाई सम्झाउनु हो। यदि सम्झाउँदा सम्झिएन भने म आफै आत्महत्या गरेर मरिदिन्छु, अनि सबैलाई आनन्द हुन्छ।
रानी एउटा अन्यायमा परेको नारीलाई न्याय दिनको लागि लडिरहेछ। हामी सासूबुहारी यति छटपट्यौँ, यति छटपट्यौँ, आज के होला भोलि के होला भन्यो, भोक लाग्दैन, तिर्खा लाग्दैन, निन्द्रा लाग्दैन, यति तनाव भयो कि।
त्यही त भनेको, धनी बाउकी छोरी यस्तो घरमा किन आई, त्यही पनि आफ्नै जबरजस्तीले भनेको त हिरोको पालो लास्टमा आउँछ भन्थे, हो रहेछ।
सबैका बाबुआमाले आफ्नो छोराछोरीलाई गल्ती गर्दाखेरि तपाईँले जस्तै गरी औँला उठाएर तैँले गल्ती गरेकै होस् भन्ने हो भने सायद कोही छोरी मान्छेले पनि पीडा खेप्नु पर्दैन थियो होला। तपाईँले विकासलाई जे भन्नुभयो एकदम सही भन्नुभयो।
आफ्नै आँखा अगाडि त्यत्रो गल्ती गर्ने छोरालाई सोह्रै आना सही छ भन्यो भने आफैलाई जन्म दिने आमालाई नै बेचेर खान सक्छ। त्यही भएर भन्दिएँ मैले त,
अब चाहिँ हाम्रो घरमा झगडा हुँदैन कि? नत्र भने स्कुलबाट आउने बेलामा झगडै देख्छु, स्कुल जाने बेलामा पनि झगडै देख्छु। म त वाक्कै भइसकेको थिएँ।
तँ पनि धेरै भाषण छाड्ने काम नगर। रिजल्ट आउने बेला भएको छ, राम्रो खबर ल्याइस् भने जे जे भन्छस् त्यही त्यही पुर्याइदिउँला, नराम्रो खबर ल्याइस् भने कतिवटा भाटा भाँचिन्छन्, फेरि तँ आफैले गर्न नभ्याउलिस्।
अब एकचोटि फेल हुँदा यत्रो सजाय दिनुहुन्छ भने दिनुहोस्, म के भन्नु त?
मेरी नातिनी फेल हुन्नन्, जे पनि भन्छ नि तेरी आमा। भरे विकास कहाँ गएछ, नाक मुख देख्दिनँ म कतै।
जहाँसुकै जाओस्, अलि बार वास्ता गर्नुहुन्न, अनि आफै चेत्छु।
सायद दुर्गालाई सम्झाउन जानुभएको होला, नत्र जुनेली र कमलाले छोड्नेवाला छैनन् भन्दै थिए।
अँ साँच्ची, तँ त जुनेलीलाई र कमलालाई चिन्दिन, नाम मात्रै सुन्या हो भन्थिस्, आखिरीसँग त तिनीहरूकै रहेछ त।
आमा पनि अब सबै कुरा छरपष्ट पार्नु पनि त भएन नि। भरिसक समाजमा विकृति नफैलियोस् भनेर गुपचुप राख्न खोजेकी थिएँ, तर विकासले दुई चारजनासँग भनिसक्नु भएछ मलाई फसाइएको हो भनेर, नत्र त यो हाम्रो घरको विवाद कसैले थाहा पाउने थिएन।
जे नहुनु पर्ने थियो त्यो भइदियो। अबका दिनहरूमा यस्तो भोग्न नपरोस्। तिमीले गरेका यी कामहरू एकदम राम्रो छन्, त्यही भएर तिमीले मेरो मन जित्यौ अनि छुट्याएर पठाउनै मन लागेन। अब मिलेर बस्नुपर्छ।
हेर्न प्रकाश, मैले एउटा केटीलाई असाध्यै माया गर्छु, तर के गरौँ, उसले मलाई बुझ्न नै चाहिन।
को हो त्यो केटी? हिँड्न अहिले गएर उठाउनुपर्छ, मन्दिर पनि नजिकै छ, सिन्दुर हालिदिएपछि बुझिहाल्छ नि।
होइन, त्यस्तो जबरजस्ती गर्नु हुँदैन।
छिटो आउनु न, एउटा काम छ। कस्तो भाउ खानु भएको?
मौका यही हो, गएर सम्झाइदिन। म यही बस्छु क्या।
शिखरले मन पराएको मान्छेले मेरो हात तानेर किन ल्याई? भूमिकालाई सम्झाइदिए भनेर शिखरले मलाई सहयोग मागिरहेको थियो, तर भूमिकाले शिखरलाई वास्तै नगरी मलाई बोलाएर हात समातेर लिएर आई। अनि त्यो शिखरले मलाई के सोच्यो होला? पक्कै पनि मदेखि रिसायो। भेटेर सम्झाउनु पर्ला।
आमा, म तपाईँसँग आज परीक्षा लिन्छु। लक्ष्मी बुहारी भएर पनि नातिनी हुर्किसके। आज आएर म माइली बुहारी हो या कान्छी बुहारी हो, त्यो विकास र दुर्गा बाहेक अरू कसैलाई थाहा छैन। ल भन्नुहोस्, यदि दुर्गाले म विकाससँग बिहे गर्छु भनी भने तपाईँ मलाई रोज्नुहुन्छ या दुर्गालाई?
कस्तो कुरा गरे कि होला? तँलाई पनि त मन्दिरमा लगेर सिन्दुर हालिसकेको छ, बुहारी भइसकिस्। दुर्गा त एउटा प्रेमिका मात्र हो, त्यसलाई मैले बुहारी भन्ने आधार के छ? माया गरेकै भरमा बुहारी भन्दै हिँड्यो भने गनेर साध्य होला र? दुर्गा बाहेक अरू पनि त प्रेमिका होला, छोरा मान्छेको कहाँ गनेर साध्य हुन्छ र? त्यसैले म तँलाई नै रोज्छु नि।
खोइ आमा, दुर्गाले विकासलाई छोड्ली जस्तो लाग्दैन। विकासलाई पनि डरै छ नि, कतै आत्महत्या गरेर मर्ने हो कि भनेर। अब पहिला पनि पागल भएकी मान्छे हो, जे पनि गर्न सक्छ।
यो विषयमा मलाई के पनि थाहा छैन। मेरो खुसीले लक्ष्मीलाई भित्र्याएको हो, विकास र लक्ष्मीको खुसीले तँलाई भित्र्याएको हो। अब के का लागि भित्र्याउँछ र दुर्गालाई त्यसले? विकासले जसरी हुन्छ पन्छाउनै पर्छ दुर्गालाई।
खोइ आमा, हेर्दै जाउँ के हुन्छ। हामीले सम्झाउने कुरा आएन क्यारे। यदि कानुनसम्म नपुगिकन विकासले दुर्गालाई राम्रोसँग सम्झाउनु भयो भने त ठिकै होला, यदि कुरा कानुनसम्म पुग्यो भने त खै के हुने हो।
जेसुकै होस्, म त के पनि जान्दिनँ। आफ्नो छोरै त्यस्तो छ, कसलाई दोष लगाउनु?
मैले तिमीलाई पहिलादेखि नै भनेकी थिएँ, राम्रोसँग पढ, नभए मेरोमा आऊ म सिकाइदिन्छु भनेर। तिमीले मानेनौ, आखिर फेल भयो होइन त?
यस्तो कुरामा जिस्किनु हुन्न रहेछ रिता दिदी, मलाई आज बल्ल थाहा भयो। सधैँ उमेर छँदैछ भनेर जिस्केर बसे, आज नतिजा यस्तो पो आयो। अब घर कसरी जाने होला? मामुले पहिल्यैदेखि भन्नुभएको थियो फेल भइस् भने कतिवटा भाँडा भाँचिने हो भनेर, तनाव पो भयो त।
अब तनाव लिएर हुन्छ? ऊ बेला चाहिँ योचोटि फेल भए अर्कोचोटि पास भइहाल्छु भन्दै गफ लगाएकी होइन? अब अर्कोचोटि फर्स्ट हुने सपना देख बस, योचोटि फेल भइहाल्यो क्यार, लु हिँड जाम।
हजुर हिँड्दै गर्नु, म बिस्तारै आउँछु।
धेरै नाटक नगरी हिँड जाम।
उसले तिमीलाई मन पराउँछ, माया गर्छ। अस्ति हामी दुई भाइ सँगै गफ गर्दै गर्दा तिमीले बोलाउँदा गएको थिए, उसैले जा गएर सम्झाइदे भनेको भएर। संजोगवश तिमीले बोलाएको जस्तो लागेको मात्रै हो। उसमा के कमी छ? राम्रो मान्छे हो, जाँड रक्सी खाँदैन, कुमार केटो हो। उसको मायालाई किन अस्वीकार गर्छौ?
तपाईँलाई यही प्रश्न गर्छु, म तपाईँलाई माया गर्छु, मन पराउँछु, राम्री छु, जान रक्सी खाँदिनँ, टन्ने केटी हुँ। तपाईँ मेरो मायालाई किन अस्वीकार गर्नुहुन्छ? तपाईँ जवाफ दिनुहोस् र म पनि तपाईँको जवाफ दिन्छु।
अब मैले रक्सी खानुपर्ने बाध्य भयो। मैले माया गर्ने उसलाई अनि हात जोडेर सम्झाइदिए भन्ने यसलाई। तर माया प्रेम त तिमीहरूको दुईजनाको सुरु भएको रहेछ त।
हो, हामी एक प्रेमी जोडी हौँ, त्यही भएर तेरो मायालाई अस्वीकार गरेकी हुँ। अब त छर्लङ्ग भयो होला नि।
अँ, पुरै छर्लङ्ग भयो, यति पनि शङ्का रहेन। मेरो टाउको भारी भइसक्यो, के गरौँ म? ए प्रकाशे, तँलाई त्यसरी कि यसलाई? Sorry sorry, control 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 Shikhar control. ए प्रकाशे, भूमिका तेरो मात्र हो भनेर सम्झ न यार साथी।
अब घाँसे पनि आफै, घाँस खाने जनावर पनि आफै बन्दैछस्। मैले के सम्झाइदिनु? भूमिका मेरो कोही पनि होइन। भेट गराइदिएको छु, के के गर्नु मन लाग्छ आफै गर।
तँ मेरो मायामा पागल हुँ अनि म चाहिँ प्रकाशको मायामा पागल हुन्छु, कुरा बराबर। तर हाम्रो बिहेमा चाहिँ चिटिक्क भएर भोज खान आइज है। जे भए पनि एकल माया त गर्दो रहेछस्, बुझिस् होला नि।
साला यो प्रकाशलाई मेरो मनको कुरा सबै भन्नु नै मेरो गल्ती भएछ यार। हनुमान बनेर साथ देला भनेको त साला रावण बनेर मेरो सीतालाई पो भन्नु खोज्दैछ त। कस्तो औडा भयो यार।
अनि तँलाई हामीले स्कुल किन पठाएको?
पढ्न।
अनि पढ्न पठाएको मान्छेलाई परीक्षा यस्तो गरेर आउन तँलाई लाज हुँदैन?
मैले फेल हुन्छु भनेर फेल भयो र? राम्रोसँग परीक्षा दिँदा नि फेल भयो, अनि मेरो के दोष?
ए त्यसो भए तेरो दोष नगरेर हाम्रो दोष होइन? तँलाई त आज म नमारी छोड्दिनँ, तँ त धेरै मत्ती। तँलाई त म
होइन है दिदी, किन यसरी छोरीलाई पिट्नु भएको? अरू काम पाउनु भएन?
यसलाई हाम्रो माया धेरै भएर पुलपुले के हो पढ्न पठाएको,
यसलाई यसरी बाँधेर पिटेपछि अब पास हुन्छ? खुर्का डोरी खोल्दै।
अहिले फेल भएर के भयो त? अर्को पटक पास भइहाल्छ। यसरी पिटेर हुन्छ? अलिकति छोरीको माया लाग्दैन तिमीलाई?
त्यही माया बढी भएर त माते के हो, नत्र अहिलेसम्म यति राम्रो गर्दै आएकी एक्कासी फेल हुन्थे।
अनि कति विषय लागेको रहेछ छोरी?
4 विषय लागेको रहेछ, त्यो पनि सजिलो सजिलो चाहिँ।
अब एउटाको घरमा गएर गोठालो बस, पढ्नु पर्दैन तैँले। अब
भयो क्या भयो, आजसम्म जम्मा एकपल्ट फेल भयो कि त हो नि। उसलाई पनि अब अनुभव भयो होला, फेल हुँदा लाज हुँदो रहेछ भनेर। अब राम्रोसँग पास हुने पर्छ मेरी नातिनी।
बच्चालाई मात्रै गाली गरेर हुन्छ र? मास्टरहरू पनि त्यस्तै छन्, कहिल्यै बुझाएर पढाउने होइन। एकचोटि उनीहरूसँग भेटेर सल्लाह गर्नुपर्छ।
अब सल्लाह गर्ने मान्छेले त परीक्षा अगाडि नै गएर बुझेर सल्लाह गरेर आफ्नो बालबच्चालाई सम्झाउनु पर्छ। अहिले आएर फेल भइसकेपछि सम्झाएर के गर्नु?
खोइ खोइ छोरी चाहिँ फेल भएर आमाको हातको लौरो खाइसकी, अब के सल्लाह गर्ने हो? अब अर्कोपल्ट पास भइहाल्छ नि मेरी नातिनी।
यो मान्छेलाई मैले नदेखेको हो र आँखा छोपेर लिएर आउनुलाई नौटङ्कीहरू। होइन मलाई के खान लिएर आएको यहाँ तिमीहरूले?
हेर हेर, बुझेर पनि नबुझे जस्तो गरेका। भूमिका पनि हाम्रै दिदी हो के भेनाजु?
भेनाजु रे? होइन तिमीहरूको कुन दिदी बिहे गरेको छु र म भेनाजुलाई?
भूमिका पनि हाम्रो दिदी नि हो के। दिदीको हुनेवाला श्रीमानलाई भिनाजु नभनेर के सोल्टी भन्नु त?
होइन तिमीहरू तिनजनाले भाङ खाएको छौ कि क्या हो? फाल्तु फाल्तु कुरा गरिरहेको छ।
हामीले भाङ खाएका होइनौँ कि राजा, तपाईँको बोलीले लट्ठ भएका हौ। के कसो हो केटी हो?
मान्छेसँग एउटा हुन्छ मन, अनि त्यो मन एकजनालाई दिने हो। तिमीले शिखरलाई दिइसकेको छौ, फेरि मलाई बाँड्ने कोसिस नगर, राम्रो हुँदैन।
तपाईँ खालि शिखरको नाम मात्र किन लिइरहनुहुन्छ? उसले मात्र मन पराएर हुन्छ, म मन पराउँदिनँ नि त। त्यही भएर तपाईँकोसँग बसेको मलाई मन पर्दैन, किनकि म तपाईँलाई माया गर्छु।
कस्तो लाग्यो त हाम्रो कुरा? साँच्चीकै दिदी तपाईँलाई माया गर्नुहुन्छ कि? बरु छिट्टै बिहे गरिहाल्नुहोस्, बेहोस खान हामीलाई हतार भइसक्यो।
त्यही त, बिहेमा खसीको मासु र भात खान कस्तो हतार भइसक्यो। बरु हिँड्नु जाऊँ, पण्डितलाई भेटेर लगन जुराउनु पर्छ।
मेरो बिहेको लगन चाहिँ होइन, तिमीहरूको मृत्युको हेराइ हुन्छ वाइयातहरू।
आज चल्यो प्रकाश त गयो त दिदी, हामीले बिहे खान पाउँदैन क्या हो?
चिन्ता नगर केटी हो, हतारमा गरेको कुरामा लत्तरपत्तर हुन सक्छ, त्यही भएर समयलाई घुम्न दिनुपर्छ। आज म पछि परेकी छु भने एक दिन पक्कै पनि ऊ मेरो पछि लाग्नेछ।
बरु सिधै किडन्याप गरेर मन्दिर लाने हो कि क्या हो दिदी? किन ढिला गरिरहनु?
कथाले माग्यो भने त्यो पनि गरौँला, तर अहिले होइन।
घरमा को हुनुहुन्छ होला?